एक समयको कुरा हो, एउटा सानो गाउँमा एकजना बूढो किसान बस्थे। उनी धेरै गरिब थिए र उनको जीवन धान खेतीमा निर्भर थियो। वर्षौंदेखि उनले आफ्नो सानो खेतमा काम गर्दै आएका थिए, तर कहिले पनि राम्रो फसल भएन। एक दिनको कुरा हो, बूढो किसान खेतमा काम गरिरहेको थियो। चर्को घाम थियो र उनी धेरै थकित थिए। उनले एउटा ठूलो रुखको छहारीमा बसेर आराम गर्ने निर्णय गरे। जब उनी रुखको फेदमा पुगे, उनले एउटा सानो चम्किलो वस्तु देखे। नजिक गएर हेर्दा त्यो सुनको धानको बाला थियो। बूढो किसान सुनको धान देखेर छक्क परे। उनले यस्तो कहिल्यै देखेका थिएनन्। उनलाई लाग्यो, यो पक्कै पनि भगवानको कृपा हुनपर्छ। उनले सुनको धानलाई घर लगेर सुरक्षित राखे। त्यो रात बूढो किसानले एउटा सपना देख्यो। सपनामा एकजना देवी प्रकट भइन् र भनिन्, हे किसान, तिमीले पाएको सुनको धान मेरो वरदान हो। यो धानलाई तिम्रो खेतमा गएर रोप, यसबाट तिमीलाई कहिल्यै अभाव हुने छैन। भोलिपल्ट बुढो किसानले देवीको सपना अनुसार सुनको धानलाई रोप्यो। उनले खेतको राम्रो स्याहार गर्यो। केही दिनमै धानका बिरुवाहरू अङ्कुराउन थाले। ती बिरुवाहरू अरू धानका बिरुवाभन्दा धेरै बलियो र स्वस्थ थिए। समय बित्दै गयो र धान पाक्ने समय आयो। बुढो किसानले सुनको धानको फसल देखेर चकित भए। उनको खेत सुनले ढाकिएको जस्तो देखिन्थ्यो। धानका बालाहरू सुन जस्तै चम्किरहेका थिए। उनले धान काटेर घरमा थुपारे। जब उनले धान नाप्न थाले, उनी अझै चकित भए। एउटा सानो धानको बालाबाट धेरै धान फलेको देखियो। उनको घर धानले भरियो। अब उनी गरिब रहेनन्। बुढो किसान धेरै खुसी भए। उनले भगवानलाई धन्यवाद दिए र गरिब तथा दुखीहरूलाई मद्दत गर्ने निर्णय गरे। उनले गाउँमा अन्नदान गरे, बिरामीहरूको उपचार गरे र गरिब बालबालिकाहरूलाई शिक्षा पनि दिए। उनको दयालु स्वभावले गर्दा गाउँका सबै मानिसहरूले उनलाई धेरै आदर गर्थे। उनी एक धनी किसान मात्र नभएर एक असल व्यक्ति पनि थिए। उनको नाम गाउँभरि फैलियो र टाढा टाढाबाट मानिसहरू उनलाई भेट्न भनेर आउँथे। बुढो किसानले आफ्नो जीवन सुख र शान्तिसँग बिताए। उनले सुनको धानको रहस्य कसैलाई भनेनन्। जब उनको मृत्यु भयो, गाउँका मानिसहरूले उनलाई भगवानको रूपमा पुजे। आज पनि त्यो गाउँमा सुनको धानको कथा सुनाइन्छ र बुढो किसानको सम्झना गरिन्छ। यो कथाले हामीलाई सिकाउँछ कि भगवानले असल मानिसहरूलाई सधैँ मद्दत गर्नुहुन्छ र दयालु हुनु नै सबैभन्दा ठूलो धर्म हो। एक गाउँमा एउटी बुढी आमा बस्थिन्। उनी एकदमै गरिब थिइन् र एउटा सानो झुपडीमा बस्थिन्। उनको एउटा मात्र गाई थियो, जसको दुध बेचेर उनले आफ्नो जीवन धान्थिन्। एक दिनको कुरा हो, एउटा धूर्त स्याल बुढी आमाको घरमा आयो। स्यालले बुढी आमालाई भन्यो, आमा, मलाई एकदमै भोक लागेको छ, केही खानेकुरा दिनुहोस् न। बुढी आमाले भनिन्, बाबु, मसँग त खानेकुरा केही पनि छैन, यो गाईको दुध मात्र हो, तिमीलाई दिउँ भने म के खाउला? स्यालले भन्यो, आमा, मलाई थोरै दुध दिनुहोस् न, म तपाईँलाई भोलि धेरै सुन लिएर आउँछु नि। बुढी आमालाई स्यालको कुरामा विश्वास लाग्यो र दया पनि लाग्यो र उनले स्याललाई एक कचौरा दुध दिइन्। स्यालले मजाले दुध पियो र भोलि सुन लिएर आउने बाचा गरेर गयो। भोलिपल्ट स्याल सुन लिएर आएन। बुढी आमाले स्याललाई धेरै पर्खिन्, तर स्याल आएन। बुढी आमालाई रिस उठ्यो र उनले स्याललाई सबक सिकाउने निर्णय पनि गरिन्। बुढी आमाले एउटा ठूलो खाल्टो खनिन्।
र त्यसलाई पात र माटोले छोपिदिइन्। त्यसपछि उनले खाल्टोको छेउमा एउटा थालमा दुध राखिदिइन्। अर्को दिन स्याल फेरि आयो। उसले थालमा दुध देखेर लोभियो। ऊ दुध पिउन जाँदा खाल्टोमा खस्यो। बुढी आमाले खाल्टोमा हेरेर भनिन्, स्याल बाबु, तिमीले मलाई ढाँटेको फल पायौ। अब तिमी यही खाल्टोमा सड। स्यालले माफी माग्यो र खाल्टोबाट निकाल्न बिन्ती गर्यो। बुढी आमालाई दया लाग्यो र उनले स्याललाई खाल्टोबाट निकालिन्। स्यालले बुढी आमासँग फेरि कहिले ढाँटेनन् र कसैलाई पनि ठग्न नहुने बाचा गर्यो। त्यसपछि ऊ त्यहाँबाट भाग्यो। यस कथाबाट हामीले के सिक्यौँ भने लोभ गर्नु हुँदैन र कसैलाई पनि ढाँट्नु हुँदैन। इमान्दारिता नै सबैभन्दा ठुलो धन हो।